सक्रिय मौसमले साथ दिएको खण्डमा वैशाख 9 गते राति नेपाली आकाशमा उल्का वर्षाको रमाइलो दृश्य देख्न सकिने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। आजदेखि सक्रिय हुने बिँडा उल्का वर्षा वैशाख 12 गतेसम्म सक्रिय रहने सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले जानकारी दिनुभयो। वैशाख 9 गते राति 9 बजेदेखि सूर्योदयसम्म उल्का वर्षा हेर्न वा देख्न सकिने उहाँले बताउनुभयो। अत्याधिक सक्रियताको समयमा प्रति घण्टा 15 देखि 20 वटा उल्का खसेको देख्न सकिनेछ। थ्याचर नामक पुच्छ्रे ताराले छोडेका धुलाका कण पृथ्वीको वायुमण्डलमा घर्षण भई जलेर नष्ट हुँदा यो उल्का वर्षा देखिने गर्दछ। थ्याचर पुच्छ्रे ताराले सूर्यको एक परिक्रमा लगाउन 415 वर्ष लगाउँदछ। पुच्छ्रे तारा वा धूमकेतुले सूर्यलाई परिक्रमा गर्ने क्रममा आफ्नो कक्षमा धुलाका कण छोड्ने गर्छन्, जुन लाखौं किलोमिटरसम्म फैलिन सक्छन्। यसरी फैलिएका धुलाका कणले सूर्यलाई परिक्रमा गरिरहेको हुन्छ। परिक्रमा गर्ने क्रममा जब यी धुलाका कणहरू पृथ्वीको वायुमण्डलमा ठोकिन्छन् तब उल्का देखिन्छ। यदि यस्तो दृश्यमा 10 वा सोभन्दा बढी उल्का देखिएमा त्यस्तो घटनालाई उल्का वर्षा भन्ने गरिन्छ।